Hello guys, lasso फ्याफुला and good morning, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। म उठिसकेको छु, दिन सुरु भइसकेको छ, अल्छी अल्छी लागिरहेको छ एकदम। आज चाहिँ फगी लागेको छ, दिन त्यति राम्रो छैन, घाम लागेको छैन होइन। अन्तरिक्षबाट दुईजना यात्रीहरू यता आएपछि यसो हुसु लिएर आयो कि क्या हो, त्यस्तै लागिरहेको छ। अहिले चाहिँ यहाँनिर अब यस्तै छ, दिन सुरु भइसकेको छ होइन। हाम्रो विशाल अघि आइसकेको छ। विष्टे
हजुर।
कहाँ हिँड्ने त?
अब यहीँ अब के काका बाउको घरमा।
यो घर कसको?
यो त हाम्रो बाजेको।
सकिएको नि होइन, बाजेको घर।
होइन नि, कहाँ तपाईँ घर हो त्यो?
यो मेरो घर होइन अरे, अब सकियो। ए कस्तो नि, पुर्खौली बाजेको घरमा त यो मेरो होइन भनिसक्यो उसले होइन।
त हाम्रो पुर्खौली बाजेको घर हो।
सो गाइज, ल आजको यो भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु होइन। आज चाहिँ के के हुन्छ, अब धेरै कामहरू छ आज चाहिँ, त्यो कामहरू बारेमा सबै तपाईँहरूलाई म छोटो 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 भएर देखाउँछु। डेली भ्लगमा हेरेर इन्जोय गर्नु होला है त गाइज। अहिले चाहिँ म फिक्कलमा आएको छु, यहाँ अलिअलि कामहरू छ। सो म चाहिँ यहाँ गोपाल सरलाई पर्खिरहेको छु होइन। गोपाल सर आउनुभएपछि गोपाल सरसँग मेरो सानो काम छ, उहाँसँग सक्ने अनि हुन्छ। गोपाल सर नमस्कार। गोपाल सरसँग भेट भइगयो होइन,
नमस्ते बुद्ध सर, नमस्ते नमस्ते बुद्ध सर, लामो समयपछि भेट भयो है।
लामो समय पछाडि हामी गोपाल सरसँग भेट भएको छ।
मेरो चाहिँ तपाईँ एकदम डियरेस्ट नियरेस्ट र एकदम के भन्छ बेस्ट बेस्ट।
बेस्ट, हामी एकदम बेस्टिज हौँ होइन। तर उहाँको अब मेरो प्रोटोकल चाहिँ उहाँकोसँग मिल्दैन, उहाँको धेरै माथि छ,
होइन होइन, हामी दुईजना अब हरेक कुरामा हामी चाहिँ अब छौँ भन्नुपर्छ, समकक्षी।
हामी समकक्षी। तर उहाँलाई बाई the way Gopal Kattel, उहाँ चाहिँ होइन मेरो एकदम मिल्ने बेस्ट फ्रेन्ड हो। अनि उहाँ चाहिँ अहिले कर्फू क्याम्पसको क्याम्पस चिफ हुनुहुन्छ। अब हामी चाहिँ अहिले ठ्याक्कै यहाँ फिक्कलमा म आएको थिएँ, मेरो कामहरू थियो, अनि कामहरू ठ्याक्कै गोपाल सरसँग भेट भयो। भन्दा पनि गोपाल सर घर यहीँ हो, मैले पनि फोन गरेको थिएँ, अनि ल ल भेटौँ भनेर अनि ठ्याक्कै भेट भयो। र हामी चाहिँ अब कफी खाने एउटा प्लानमा लागेको छौँ।
यहाँ कफी खान लागिरहेको छ।
अलिअलि सानोतिनो खाँचोखुचो कामहरू थियो, त्यो सक्यौँ। मेन कुरा चाहिँ अब भोलि हाम्रो संस्थाको उपाध्यक्ष होइन दिल दाई, दिल्ली दाईको बुवा चाहिँ बित्नु भएको छ।
उपाध्यक्ष।
अनि उहाँको बुवाको त्यो समवेदना होइन, समवेदना चाहिँ बनाउने हामीले बनाइसक्यौँ।
हजुर हजुर,
एउटा हामी संस्था छ फेरि Suryoday Orthodox Tea Producer Association नेपालको चाहिँ उहाँ महासचिव, म प्रवक्ता।
हामी दुईजना भेट भएपछि अब सक्छ त कसैले सक्दैन नि।
हामी भएपछि अब सकियो, सक्दैन। उहाँ चाहिँ फेरि अहिले यता यता हामी चाहिँ घुम्न जानुपर्ने, यता सन्दकपुर, मनाङ, मुस्ताङ जान्छ, उहाँ चाहिँ दुबई हो सिधै
होइन, हामी होइन, तपाईँहरू गइसकेको बेला हुँदाखेरि मेरो चाहिँ भर्खर जान्छ अब।
सिधै
हामी युरोपसँगै जाने हो नि त होइन, युरोपसँगै जाने।
जाने हो, यो जाने हो। र हामी चाहिँ यहाँ टक्क क्याफेमा आएको छौँ। अब हामी चाहिँ यहाँनिर टक्क कफी खान्छौँ। फिक्कल चोक बजारमै छ होइन यो क्याफे चाहिँ, गएको छ ए निधि हस्पिटल ठ्याक्कै अपोजिट छ, त्यसको अपोजिटमा हेर्नु हो भने ठ्याक्कै भेटिन्छ है तपाईँहरूलाई।
हजुर हजुर, चोक बजार
हाम्रो अमेरिकानो पनि आइसकेको छ, क्यापुचिनो अमेरिकानो ट्याक्कै आइसकेको छ।
क्यापुचिनो।
अब हामी चाहिँ अमेरिकानो खान्छौँ। गोपाल सरले सिङ्गल सर्ट मगाउनु, मैले डबल सर्ट मगाएँ लेसमा। ट्याक्कसँगले चाहिँ अब हामी कफी खाएर चाहिँ धेरै दिन भयो क्या गोपाल सरसँग यसरी नबसेको पनि। गोपाल सर बिजी नि त, बिजी म्यान हो।
होइन, यसो नि त हजुर यता नआउने, बिर्तामोड खेलकुद र केमा तपाईँ व्यस्त, कतिवटा चाहिँ राष्ट्रिय चाहिँ खेलहरू खेलाइसक्नुभयो। अब त्यो पनि हो, होइन, जे भए पनि जे तपाईँ व्यस्त हुनुहुन्छ।
अलि चाहिँ त्यो भएर पनि होला अलिअलि व्यस्त व्यस्त अलिकति व्यस्त भएँ। कारण चाहिँ फेरि हाम्रो एनएसएल खेल्दैछ नि झापा एफसीले, झापा एफसी फुटबल क्लबले, झापा फुटबल क्लबले त्यही हाम्रो अब एनएसएल नेपाल सुपर लिग खेल्दैछ नि त।
हजुर हजुर
अनि ट्रफी टुर चाहिँ हिजो अस्ति रिसेन्टली ट्रफी टुर पनि सक्यो झापामा।
हजुर, त्यो एउटा तपाईँ ट्रफी केमा एउटा पार्टिसिपेट गरेको पनि रहेछ।
हो, त्यो ट्रफी टुर थियो नि त हाम्रो एनएसएलको नेपाल सुपर लिगको, त्यो पनि सकेर अनि अब
त्यसमा एउटा मलाई राम्रो पक्ष तपाईँको चाहिँ स्पोन्सर चाहिँ तपाईँको बर्दो भ्यालिटीले पनि स्पोन्सर गरेको त्यहाँ त्यो पोहोर पनि थियो, योपालि के भयो?
यसपालि छैन सर, यहाँ यसपालि
ए होइन, तपाईँको राम्रो छ,
सुको कम छ यसपालि।
तर जे पनि बर्दो भ्याली त्यहाँ एट्याच छ नि त।
त्यो झापा गोल्ड कपमा छ, त्यस्तो छ। र यस्तै यस्तै छ। अब हामी चाहिँ यहाँ टक्क कफी खान्छौँ मजाको। हामी चाहिँ कफी खाएर निस्किसकेका छौँ अहिले होइन। गोपाल सर पनि आइसक्नु भयो। अब हामी चाहिँ अब यहाँबाट गोपाल सरसँग हामी छुट्ने बेला भइसकेको छ। अब घर जानु पऱ्यो नि त। म पनि गोपाल सरसँग
बुद्ध सर भोलि चाहिँ 11:30 बजी भेटौँ ल।
11:30 बजी हामी ट्याक्कै आउँछौँ होइन। ट्याक्क लाएर हामी चाहिँ फिक्कल बजारमा बाट चाहिँ अब हाम्रो बाई बाई भन्ने दिन आएको छ। रोलिङ हिल्स पनि छ यहाँ। ल गाइस, अहिले चाहिँ म यहाँ गोपाल सरकोमा आएको छु होइन।
नमस्ते।
गोपाल सर पुरै
सर कता उता बदनतिर हुन्छ।
यस्तो हुनुहुन्छ।
ट्याक्क यहाँ चाहिँ गोपाल सरको घरमै आएको छु होइन।
ए सक्नुभयो परीक्षा?
भाउजूकोमा भाउजूले यहाँ मलाई चिया खुवाउनु लाग्नु भएको छ।
के छ आज हाम्रो वरिष्ठहरूबाट फोन आइरहेको थियो,
यत्रो यो बाटोदेखि यहाँ उकालो चढ्दा बाटोबाट उकालो चढ्दा चढ्दै यो गोपाल सरको यो भाउजूहरूको रुममा आउनुलाई कति टाइम लाग्छ भाउजू?
बोलाएको छ।
यहाँ आज यहाँ पुरै आज हाम्रो इस्कुसको मोमो खुवाइ होला जस्तो छ। भाउजू के छ त तपाईँको भनाइ भन्नु त? दुबईबाट के के ल्याउनु भयो तपाईँले?
कसलाई भन्नुपर्ने नि?
तपाईँले भन्नुपर्ने, यहाँ म भ्लगमा हाल्दैछु, तपाईँ नभाग्नु है।
ए दुबईबाट बाहिर त्यही छक्का सबै त के कुरा अब त्योभन्दा त केही पनि हुन सकिँदैन।
त्यहाँभन्दा अरू केही सकिएन भन्दै अहिले दुधको चिया भाउजूले मलाई बनाउनु लाग्नु भएको छ। यता एकजना म्यामले पुरै बनाउनु लाग्नु भएको छ। खतरा हो हामी इस्कुसको आज
हजुर,
मम्मी पनि हुनुहुन्छ, इस्कुसको मोमो खाइन्छ। तर यो गोपाल सर यो 3 तला घर चाहिँ किन बनाएको दुईजनालाई?
ल ल
एक कोठाको बनाउँदा हुने रहेछ यहाँ, कुरो बुझियो।
हुन्छ, हस् हस्। हो त सर, यो सबै केही पनि होइन सर, हामी साधारण तल्लो लेभलबाट उठेको मान्छे, तपाईँ हाम्रो आशिकै होइन।
होइन घर चाहिँ तलैबाटै हुन्छ सर, तलैबाट उठेको रहेछ यो घर, मैले हेरिसकेँ।
यो अब थोरै हाम्रो यता म्याडमको पनि
म्याडमको भइसक्यो त, भाउजूले मलाई चिया लिएर आउँदै हुन्छ होइन भाउजू? गोपाल सर म्याडम
उहाँको परिश्रमले, उहाँको साथ सहयोगले गर्दा यो आजसम्म साथीभाइहरूसँग हाँसेर होइन, तपाईँहरूसँग हाँसेर हिँडिरहेको छु सर।
बनिएको। ए कति राम्रो, कति राम्रो जोडी मिलेको नि
यति हो सर।
भाउजू।
ल
भाउजू दुवै घुमेर आएर होइन, अनि
उहाँलाई
भाइ चिया ल।
ए भाउजूले होइन राम्रो छ
चिया अलिक राम्रो बनाए नि हुन्छ।
खाएर टेस्ट गरेर थाहा हुन्छ नि त कस्तो बनाएको छ।
कस्तो हो भने गोपाल सर
खाने मान्छेले पो भन्नु पऱ्यो त, दिने मान्छेले भन्नु।
एकचोटि टेस्टी पहिला बनाउँदा ल,
यहाँ देख्नु पनि, यो चाहिँ गोपाल सरको सब फर्मालिटी भाउजूले पकाउनु भएको चिया।
होइन एकचोटि टेस्ट गर्नु त। चिनी कडा भयो भने पनि तिमी राम्रो होइन, तिम्रो पकाइमा कुकमा कमजोरी होइन, मरिच अलिकति बढी भयो भने कमजोरी तिम्रो।
होइन, ठिकै छ।
नम्बर 1।
राम्रै छ।
ए भाउजूले 100मा 100 पाइसक्नु भयो त।
ए तपाईँले नदिए पनि मेरो भाइले दिइहाल्छ।
आइयो ल यहाँ गोपाल सर घरमा छु, चिया खान लागेको। खासमा हामीले बजारमै खान आँटेको थियौँ, तर चिया चाहिँ गोपाल सरले एकदमै चिया होइन यहाँ होइन घरमा गएर खाने भन्नुपछि हामी घरमा आएको छौँ गोपाल सर घरमा। अब बाटो हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ, यहाँबाट चाहिँ तल 4 तला मुनि बाटो छ सकेको नि, त्यति माथि लिफ्ट चाहिन्छ अलिक त्यस्तै बुढाखाडालाई यो घरमा माथि कोठामा गोपाल सर बस्ने ठाउँमा आउनुलाई। यस्तो गोपाल सर अघि पनि मैले भनेको थिएँ नि, कर्फो क्याम्पसको डिन हो, क्याम्पस प्रमुख हुनुहुन्छ
त्यो चाहिँ म कहिले पनि बिर्सने क्या तपाईँको विराटनगर जाँदाखेरि। अस्ति पनि रेकर्ड थियो क्या सर, बुद्ध सर।
हो त्यस्तो
किन एउटा आत्मीय साथीभाइहरूले बोलेको शब्दहरू चाहिँ आत्मीय बन्दो रहेछ क्या सर होइन।
मेमोरी हो त, त्यस्तो हो होइन। अब यस्तो यहाँ फुलहरू, यो चाहिँ दुबई जाँदाखेरि नै पानी कम भएर मरेको होला नि।
अब मरेको हो
मेरो अफिसमा त्यस्तै भएछ। अक्वेरियममा आम्माम, एक्वेरियममा माछा त्यो तपाईँ। अनि यसलाई खाना चाहिँ कसले दियो त अस्ति तपाईँहरू दुबई जाँदा?
तलतिर नवीन सर।
ए न गोपाल सर साह्रै रमाइलो हुनुहुन्छ, मेरो एकदमै बेस्ट फ्रेन्ड मध्येको उहाँ हुनुहुन्छ होइन। Is so good guy. अब के भन्ने अब त्यो नभनौँ न, हामी चाहिँ एकदमै
यो हजुरले जुन चिया खानुभएको छ नि, यो चाहिँ असारको सिद्धिएर असारको चिया हो यो, उपाय नभएर हजुर, केही नभएर।
हजुर केही नभएर तपाईँलाई म भोलि ल्याइदिन्छु हौ।
अब म अघि नवीन सरलाई भने बिचरा नवीन सरहरूलाई पनि यही नै हो दिने।
भाउजू, भाउजू के अरे अघि गोपाल सरसँग एउटा कमिटमेन्ट भएको छ क्या मेरो, नवीन सरसँग पनि। के भन्नु न, यो चाहिँ असारको चिया खुवाइ हुँदैछ अरे, भोलि चाहिँ मेरोमा छ, म ल्याएर आइदिन्छु।
होइन, कस्तो चिया नमिठो छ भाइ अहिले के हो
साँच्चै हामी घरको चिया खानु
बिचरा भाउजू,
साँच्चीकै हो, नमिठो छ।
म भोलि ल्याइदिन्छु भाउजू ल।
ए कति नमिठो ऊ त यो खाइहेर्नु त चिया कति नमिठो छ
होइन ठिकै छ, अहिले ठिक छ, तर
दुधमा हालेपछि चाहिँ अलिक मिठो होला होइन।
म ल्याइदिन्छु भोलि ल गोपाल सरलाई। ठिक छ, ल्याइदिन्छु, नवीन सरलाई पनि ल्याइदिन्छु।
तलतिर नवीन सरलाई अलिक बोकेर ल्याइदिनु ल।
नवीन सर ल्याइदिनु भने त भोलि मेरो स्कुललाई पैसा दिँदैन।
तपाईँले उही नि हो, मैले त्यो पत्रिकाहरूतिर हाल्न लगाएको सबै उसो सरलाई त हो भनेर
के को
हो त, हो।
नवीन सर हो क्या मेन चाहिँ, यो चाहिँ हाल्नु
है चिया साँच्चीकै उयो पनि थियो है, सिटिसी चिया नि। अहिले दुधको चिया नखाएर हामी धेरै
होइन अहिले हामी मेरोमा पनि सिटिसी त्यो दुधको चिया खानेलाई सिटिसी अलिकति हालेरै गर्छु, मिक्स नगरिकन हुँदैन।
हातले नै खाने हो, थोरै मिक्स गरेर खान्थ्यो कि।
अर्थोडक्स अर्ग्यानिक भन्दा के गर्नु, दानाको चियावाला दुध नखाइकन जिन्दगी चित्त बुझ्दैन, अनि यत्रो हुन्छ जिन्दगी।
हो नि। सबै सिद्धियो तपाईँको चाहिँ यहाँभरि स्याम्पलहरू थियो गोल्डन होइन, सबै सिद्धिएर केही छैन
यहाँ सबै थियो होइन भाइ, सबै खाइसकेको
ल है साथी, यो भएको सबै ऱ्याक स्याम्पलले भरिएको थियो भन्दै हुन्छ भाउजू, अहिले सके सबै।
अब,
होइन हो साँच्चीकै। अहिले साह्रो छ बट्टामा टक्क टक्क राखेको थियो नि, बट्टामा के के लगाएर
एउटै छैन ल, त्यो लास्टमा बट्टा पनि छैन अब।
आयो
यस्तो अवस्था भयो है।
है ल भाउजू, अब यस्तै छ। भाउजूले धन्यवाद चियाको लागि। होइन नि, अब जाने अब घरकोमा चाहिँ चिया खाएर म अब निस्किसकेको छु।
आधी घन्टामा पाकिहाल्छ नि।
यो चाहिँ हाम्रो सूर्योदय टी प्रड्युसर एसोसिएसनको अफिस होइन, ट्याक्क यो चाहिँ हाम्रो अफिस हो, चिया उद्योगीहरूको संस्था। टक्क यहाँ छु। अब बाइक चाहिँ मेरो त्यहाँ अगाडि छ, अब त्यहाँ छ बाइक। अब चाहिँ म फेरि चाहिँ ब्याक टु बर्दु हुन आँटेको छु है गाइज। ल गाइज, फाइनल्ली चाहिँ म फ्याक्ट्री पनि आइसकेँ। अब बाटोमा चाहिँ खिच्नै पाएन कि, चिसो छ, यस्तो चिसो छ, यस्तो चिसो छ होइन, यस्तो चिसो छ बाफ्रे, एकदम weather so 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 cold होइन। अनि मैले आज अर्को मेरो गोप्रो पनि हालेको थिइनँ हेलमेटमा, सधैँ चाहिँ हाल्थेँ, आज चाहिँ हालेको थिइनँ। सो त्यही भएर मैले बाटो खिचिनँ। बाटोमा निस्किँदा निस्किँदा गर्दा चाहिँ ढिलो भयो, गोपालजीकोबाट यहाँ आइपुगेँ होइन। अहिले चाहिँ म फ्याक्ट्री आइसकेको छु। अब एकदम गाह्रो छ आज दिन पनि, खासै त्यस्तो फेथफुल चाहिँ भएन, कामहरू खाजाखुजुक थियो, त्यो कामहरू गरियो अनि काम सकेर आइयो। अब म चाहिँ घर जाँदैछु। आमामामामामा, जाडो कस्तो जाडो छ भने नि आज यस्तो धेरै जाडो छ, यति धेरै जाडो छ होइन, लास्टै गाह्रो। सो अब चाहिँ जाने, घर जाने, घरमा अब केटाहरूले के गर छैन, जाडो भएर नि एकदम जाने। अब झन् कामहरू पनि अब त्यहाँ जे जे सोचेको त्यो कामहरू पनि खासै भएन, त्यही भएर हो। भैँसीहरू पनि थुनेको छैन, हेर्छु केटाहरू त्यहाँ। ल म चाहिँ घरमा आइसकेँ। अब कहाँ हो? हँ, कति छ?
बाइकमा ल्याउनु।
अनि उयोहरू थुनेकै रहेन रहेछ त, के अरे भैँसीहरू, कुखुराहरू, उता कुखुरा खोर्ला। सो घरमा आइयो, भान्से here. के पकाइछौ? ए सुक्स। अनि टन्न थियो त नि, खोइ त्यति हो
अँ।
त्यत्रो?
यति नै त बिहान टन्नै पाऊ मन।
अनि बिहान त भात खाएर गएको त मैले पनि, भात पाक्यो।
अँ।
यति नै हो। अब झोल हाल्ने।
अनि दाल पकाएन अहिले चाहिँ?
ए के दाल पकाएको?
दाल पकाएको।
ए लु बेस्ट, त्यतिकै छोडिदियो, बेस्ट।
त्यसो भए त अनि केही पनि नगर भइहाल्यो त नि। ल गाइज, म चाहिँ घरमा आइसकेको छु। अब एकछिनमा खानासाना फेरि गर्छ।
म जिल्लो पनि छैन होइन।
हाम्रो बालेन बिचरा जाडोले धुलो लिएर कस्तो भएको छ। म र सक्यो सर्टिङ गरेर?
सर्टिङ सक्यो भन्नु छ, अब अलिकति छ। अनि त्यो उयो छानी पनि सक्यो, सिन्का पनि छानिसक्यो,
ए अँ, कति किलो जति भयो जोख्यो?
जोखेको छैन त्यो भोलि गर्छ अब।
छैन है। ओके गुड। ल ल गाइस, अहिले चाहिँ म घरमा आइसकिसकेँ। अब खाना खान लागेको छु होइन। मेरो थाल खै
बाहिर
किन मेरो थाल जाडो भएर तर अझ लास्टै गाह्रो है।
जाडो छ हौ आज।
सचिन कति किलो भएछ भाइ आज चिया?
209 केजी।
209, 209 किलो चिया। सो गाइस, अब आजको दिन चाहिँ यस्तै यस्तै बित्यो होइन। अब खाना खान लागेको छु। अब आज खासै धेरै पनि मैले भिडियोहरू खिचिनँ, मैले अघि पनि भनेको थिएँ नि, त्यो बाटोमा अब जाँदा ओर्दा मैले मोबाइल मात्रै बोकेको थिएँ, अनि अर्को गोप्रोहरू हालेको थिइनँ। अनि त्यहाँ मरौमा पनि जानुपर्ने थियो। अब मरौमा पनि त्यो एउटा खालको मरौको पनि खासै भिडियो राम्रो हुँदैन रहेछ नि त होइन, त्यो पनि त्यही भएर मैले त्यो पनि हालिनँ। र अहिले चाहिँ म घरमा आइसकेको छु, अब खाना खान लागेको छु। मैले चाहिँ खाइसकिसकेँ खाना होइन। यता अब धेरबेर हो दिइरहेछ, अरू त त्यस्तै हो कि साथीहरू। यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ बाफ्रे यो के हो यस्तो, के आएको यो? कस्तो आउँदो रहेछ के हो यो?
कुन चाहिँ उडिरहेको छ हौ?
ए खरानी, खरानी उड्दा त कस्तो कहाँ पुरा के के जस्तो आउँदो रहेछ त नि। तर गाइज हेर्नुहोस् है, हाम्रो चाहिँ बालेनले चाहिँ कसरी खान्छ भने तपाईँहरू बिग फ्यान, बालेनको जति पनि बिग फ्यान हुनुहुन्छ यहाँ हेर्नुहोस् खुवाइ तपाईँहरू। बालेनलाई एकदम गाह्रो छ। सो अब सचिनजी पुरै आगोको छेउमा बसिसक्नुभयो।
जाडो।
पुरै जाडो छ।
जाडोले होइन?
जाडो।
कस्तो जाडो आज।
जाडो।
त्यस्तै हो अब। सो आजको यो मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस् त, थुजुछे, बाई बाई।